दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली कांग्रेस र राजावादीहरूको निकटता सम्भावना बलियो बन्दै गइरहेको छ। पूर्वराजा ज्ञानेन्द्र शाहबाट हिजो नयाँ वर्षको उपलक्ष्यमा पूर्व सन्ध्यामा सन्देश सार्वजनिक भयो। त्यो सन्देशले सहकार्यको प्रस्ताव गरेको छ। बिर्सौँ पुराना तिता मिठा गतिविधिहरू जे जस्ता भए सबै बिर्सौँ, अब नयाँ तरिकाले सोचौँ भन्ने भावको सन्देश पूर्वराजा ज्ञानेन्द्रबाट आयो। यो सन्देश आएको 2 दिनपछि प्रतिनिधि सभाको बैठक स्थगनको तयारी पनि भयो। अब आजदेखि संसद बैठक स्थगन हुँदैछ। संसद बैठक स्थगन भएपछि नेपाली कांग्रेसले संसदभित्र मचाउँदै आएको वितण्डा अथवा संसदको बैठकलाई लगातार रूपमा गर्दै आएको अवरोधको खेती अब बन्द हुने भएको छ। अब कांग्रेसले के गर्ने त? संसद चालु रहँदैन। संसद चालु नरहेपछि रवि लामिछानेको एक सूत्रीय राजीनामा माग्ने नेपाली कांग्रेसको अभियान स्थगित हुने स्वाभाविक हुन्छ। तथापि बजेट अधिवेशन नजिक आउँदैछ। बजेट अधिवेशनलाई लक्षित गरिरहेको छ नेपाली कांग्रेसले। त्यो बजेट अधिवेशनलाई पनि अवरोध गर्ने तयारीका साथ नेपाली कांग्रेस अगाडि बढ्ने सम्भावना छँदैछ। यी सबै सम्भावनाहरूलाई मध्यनजर गरेर अहिलेको सत्ता समीकरणले, अहिलेको सरकारले अध्यादेश जारी गरेर भए पनि राजनीतिक गतिविधिहरूलाई निरन्तरता दिने प्रयास गरिरहेको छ। त्यस अन्तर्गत बजेट पनि आउन सक्दछ। यदि नेपाली कांग्रेसले संसदको बैठकलाई अवरोध गरिरहने आफ्नो हठ प्रदर्शन गर्ने भयो भने राजनीतिमा अनौठो किसिमको तिक्तता पैदा हुने र संसदवादी धारका राजनीतिक दलहरूबीच ठुलो बेमेल पैदा हुने र यसले उथलपुथलको सम्भावनालाई पनि नजिक बनाउने सम्भावना बलियो बन्दै गइरहेको छ। उथलपुथलको सम्भावना देखिँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहालले म कुनै पनि बेला उथलपुथल ल्याइदिन सक्छु भनेर बोल्नुभएको यो शब्दले जनमानसमा पनि एउटा रमाइलो गर्ने उथलपुथल ल्याइदिउँ भन्ने शैलीमा पनि विकास गरेको छ। त नेपाली कांग्रेस र राजावादीहरू बीचको मेलमिलापले नेपालको राजनीतिमा ध्रुवीकरण ल्याउने सम्भावना पनि बलियो भइरहेको छ। यो सम्भावना किन देखिएको छ भने कम्युनिस्ट पार्टीहरू संवैधानिक राजावादी हुँदैनन् र संवैधानिक राजावादी कित्तामा नयाँ उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि जाने सम्भावना हुँदैन। अहिले संवैधानिक राजाको कित्तामा जाने भनेको पूर्व पञ्चहरू राजसंस्था पुनर्स्थापनाको नारालाई अगाडि लिएर आन्दोलित भइरहेका छन्। उनीहरू र नेपाली कांग्रेसको बीचमा सत्ता सहकार्यको सम्भावना बलियो बन्दै गइरहेको छ। राजावादीको आवरणमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी, जसको सिट सङ्ख्या त्यति प्रभावकारी नभए पनि सानातिना राजनीतिक दलहरूलाई सङ्गठित गर्ने र सत्तालाई तलमाथि पार्ने खेलमा उसको सङ्ख्या पनि निर्णायक बन्न सक्ने बलियो सम्भावना देखिन्छ। त्यो खेलमा पनि नेपाली कांग्रेसले आफ्नो क्रियाशीलता देखाउने गतिविधिहरू सङ्केत हुन थालेका छन्। नेपाली कांग्रेसभित्र संवैधानिक राजतन्त्र चाहनेहरूको सङ्ख्या अत्यधिक छ, ठुलो सङ्ख्या छ। संवैधानिक राजतन्त्रवादी धारका नेताहरू र गणतन्त्रवादी धारका नेताहरू नेपाली कांग्रेसभित्र विभाजित छन्। तथापि संवैधानिक राजतन्त्रवादी धारको नेताहरूको सङ्ख्या नेपाली कांग्रेसमा धेरै नै छ। त्यो बहुसङ्ख्यक भएको कारणले गर्दा बहुमतको निर्णयको आधारमा नेपाली कांग्रेस चल्न जाने हो भनेपछि अल्पमतमा रहेका गणतन्त्रवादी धारका नेताहरू बहुसङ्ख्यक संवैधानिक राजतन्त्रवादी धारका नेताहरूसँग लपेटिएर जानुपर्ने परिस्थिति सिर्जना हुन्छ। त्यसले गर्दा नेपाली कांग्रेस बढीभन्दा बढी सम्भावना छ संवैधानिक राजतन्त्रको कित्तामा घचेटिँदैछ र नेपाली कांग्रेसले संवैधानिक राजतन्त्रको नारा ल्याउने र राज संस्था पुनर्स्थापनाको अभियानलाई आफ्नो मिसन बनाउने सम्भावना बलियो बन्दै गइरहेको छ।
एकातिर वाम राजनीतिक दलहरूबाट नेपाली कांग्रेस किनाराकृत हुँदै जानु, जनतामा नेपाली कांग्रेस विस्थापित हुँदै जानु, जनतामा अलोकप्रिय बन्दै जानु, नेपाली कांग्रेसको विरासत ढल्दै जाने यो सम्भावना हो। यही सम्भावनाका बीचमा पूर्व राजा ज्ञानेन्द्र शाहबाट नयाँ वर्षको पूर्व सन्ध्यामा स्पष्ट रूपमा सहकार्यको आह्वान भएको छ। यो सहकार्यको आह्वानले अरू कसैलाई पनि प्रभावित गरेको छैन। राजावादी धारका राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राजनीतिक समूहहरूलाई राजाको आह्वानको कुनै आवश्यकता होइन। त्यसै पनि संवैधानिक राजतन्त्रवादी धारमा उनीहरू छँदैछन् र राज संस्था पुनर्स्थापनाको नारा उनीहरूको एजेन्डा बनिरहेकै छ। पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वान अरू कसैलाई प्रभावित गर्ने खालको आह्वान देखिँदैन। त्यो आह्वानले नेपाली कांग्रेसभित्र ठुलो तरंग ल्याएको छ। नेपाली कांग्रेसहरूलाई फेरि सोच्नुपर्ने अवस्थामा पुर्याइदिएको छ। यदि संवैधानिक राजतन्त्रको नारामा नेपाली कांग्रेस अगाडि नबढ्ने हो भने, हिन्दू धर्मसापेक्ष नेपाल निर्माण गर्ने अभियानमा नेपाली कांग्रेस नजाने हो भने अब नेपालमा कम्युनिस्ट पार्टीहरूको राज भयो, कम्युनिस्ट पार्टीहरू एक ढिक्का हुने गतिविधि सुरुवात भइरहेको छ। त्यसकारण अब राजनीतिक ध्रुवीकरण यति बेला जसरी हुन्छ निर्णायक अवस्थामा पुग्नुपर्छ भन्ने आवाज नेपाली कांग्रेसभित्र निकै जोरदार ढङ्गले उठिरहेको थाहा भएको छ। यदि त्यो परिणामतर्फ नेपाली कांग्रेस गयो भने नेपालको राजनीति गजबले ध्रुवीकृत हुनेछ। एकातिर वाम कित्ता, अर्कोतिर दक्षिणपन्थी कित्ता। दक्षिणपन्थी कित्ता भन्नासाथ नेपाली कांग्रेस र राजावादी धार र वामपन्थी कित्ता भन्नासाथ अहिलेको तत्कालिक अवस्थामा संसदवादको प्रतिनिधित्व गरिरहेका नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायत अन्य कम्युनिस्ट धारका राजनीतिक शक्तिहरू पनि संवैधानिक राजतन्त्रवादी धारमा जाने कुरा आउँदैन। कम्युनिस्ट शक्तिहरूको लागि त्यति बेला ध्रुवीकरण हुने अवस्थामा स्पष्ट रूपमा वाम ध्रुवीकरण रोज्नुपर्ने अवस्था बाध्यता हुनेछ। त्यो बाध्यतामा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको निम्ति सबैभन्दा चोटिलो प्रहार हुन पुग्नेछ। किनभने माधव कुमार नेपाल जसरी भए पनि नेपाली कांग्रेससँग गठबन्धन गरेर अगाडि जान पर्ने र नेकपा एमालेबाट जसरी हुन्छ टाढिनुपर्ने दृष्टिकोणमा अडान लिइरहनु भएको छ। अहिले पनि उहाँको त्यो अडानले आफ्नो पार्टीलाई अथवा नेकपा एकीकृत समाजवादीलाई तरङ्गित बनाइरहेको छ, विभाजित बनाइरहेको छ। एकातिर झलनाथ खनाल जो नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता हुनुहुन्छ, उहाँले अहिलेको समीकरणलाई निरन्तरता दिएरै अगाडि बढ्नुपर्ने भन्ने दृष्टिकोण राख्नुभएको छ। यसकारण एकीकृत समाजवादी देख्दा सानो पार्टी छ, राष्ट्रिय पार्टीको मान्यता पाएको छैन, 10वटा सांसद सिट मात्र रहेको अवस्था छ, तर त्यो पार्टी वैचारिक रूपमा तीव्र ध्रुवीकरणको अवस्थामा पुगेको छ। अझ भन्ने हो भने तात्कालिक राजनीतिक गठबन्धनको सवालमा पनि वाम गठबन्धन कायम गरेर अगाडि बढ्ने वा नेपाली कांग्रेससँग गठबन्धन गरेर अगाडि बढ्ने, यसैमा विभाजित हुने अवस्थामा भएका हुनाले त्यो पनि दुर्घटनाको सङ्घारमा पुगिरहेको छ। तथापि वाम गठबन्धन र दक्षिणपन्थी गठबन्धन दुई ध्रुवमा नेपालको राजनीति विभाजित भयो भने, खास गरेर नेपालको सत्ता राजनीति विभाजित भयो भने नेकपा एकीकृत समाजवादीको रोजाइ वाम गठबन्धन स्वाभाविक रूपमा हुन्छ, जसलाई अहिले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमालेका अध्यक्ष केपी ओलीले अझ गठबन्धन भन्दा पनि समीकरण भन्न रुचाइरहनु भएको छ। त्यसकारण अहिलेको यो राजनीतिक ध्रुवीकरणले उथलपुथल ल्याउने बलियो सम्भावना देखा परिरहेको छ। 2081 सालको सुरुवातसँगै देखा परेको यो ध्रुवीकरण पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वान र नेपाली कांग्रेसको संवैधानिक राजतन्त्रतर्फको लचकताले गर्दाखेरि राजनीतिक ध्रुवीकरणलाई मलजल गरिरहेको छ। यो उथलपुथलको सम्भावनाले सबैभन्दा बलियो एकताको आधार नेपालका कम्युनिस्ट पार्टीहरूमा विकसित हुनेछ, जो कम्युनिस्ट समर्थक जनताको लागि, कम्युनिस्ट समर्थक बहुसंख्यक सङ्ख्यामा रहेका नेपाली मतदाताको लागि ठुलो खुसीको कुरा हुनेछ र नेपालको संविधानको प्रस्तावनामा लेखिएको गन्तव्य समाजवादको सार वस्तुलाई समातेर देशमा समाजवाद स्थापना गर्ने बाटो पनि खोलिनेछ। निश्चित रूपमा समाजवाद नेपाली कांग्रेसको एजेन्डा होइन। समाजवाद अहिलेको अवस्थामा राजावादीहरूको एजेन्डा छैन। त्यसकारण समाजवाद वाम शक्तिहरूकै एजेन्डा हुन सक्दछ। वाम शक्तिको एकताले समाजवादको बाटोलाई स्पष्ट गर्नेछ र समाजवादको गन्तव्य तय गर्नको निम्ति पनि यो खालको ध्रुवीकरणको आवश्यकता छ। हस्, अहिलेलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।